सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र समाचारको साङ्केतिकरणमा दिपा थापा। सुरुमा प्रमुख समाचार। सरकारद्वारा मनसुनजन्य रोगको रोकथाम तथा नियन्त्रणका लागि प्रतिकार्य अभियानको तयारी। असोजसम्म प्रकोप बढी हुने भएकाले सचेत रहन आग्रह। देशका धेरै क्षेत्रमा वर्षा जारी, केही ठाउँमा ठूलो पानी पर्न सक्ने सम्भावना। भोलिसम्म बाढी, पहिरो र भूक्षयको जोखिम बढ्ने भएकाले सावधानी अपनाउन आग्रह। कैलालीको धनगढी उपमहानगरद्वारा सामुदायिक विद्यालयमा एकीकृत भान्साघर सञ्चालन। भोलिदेखि सामुदायिक विद्यालयमा सेवा सुरु गरिँदै। दाङमा पहिलो पटक व्यावसायिक सम्भावनालाई लक्षित गर्दै गुलियो मकैको परीक्षण खेती सुरु। आम्दानीको नयाँ विकल्प बन्न सक्ने अपेक्षा। र बर्खायाममा सडक यात्रा जोखिमपूर्ण बन्दा लुम्बिनी प्रदेशमा पर्यटकको चहल पहल घट्यो। रूपन्देहीका होटलहरूले पर्यटकलाई छुट उपलब्ध गराउँदै। समाचार अब विस्तारमा। सरकारले मनसुनजन्य रोगको रोकथाम तथा नियन्त्रणका लागि प्रतिकार्य अभियानको तयारी गरेको छ। स्वास्थ्य सेवा विभागका निमित्त महानिर्देशक डाक्टर अनुज भट्टचनले डेङ्गी, औलो, हैजा, झाडापखाला, जापानिज इन्सेफ्लाइटिस, स्क्रब टाइफस र इन्फ्लुएन्जा जस्ता मनसुनजन्य रोगको प्रकोप नियन्त्रणका लागि प्रतिकार्य अभियानको तयारी गरिएको बताउनु भएको छ। उहाँले सङ्घ, प्रदेश र स्थानीय तहसँग मिलेर ती रोगको रोकथाम तथा नियन्त्रण गर्न जोखिम मूल्याङ्कन गर्ने र जोखिमको स्तर अनुसार तिनै तहबाट प्रतिकार्य गर्ने प्रणाली कार्यान्वयनमा ल्याइएको जानकारी दिनुभयो। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रका निर्देशक डाक्टर राधिका थपलियाले मनसुनजन्य रोगको रोकथाम गर्न सामाजिक सञ्जालबाट सर्वसाधारणलाई सचेतना गराउन थालिएको समेत जानकारी दिनुभएको छ। उहाँले डेङ्गी, हैजा, झाडापखाला जस्ता रोग मनसुनमा बढी देखिने भएकाले सचेत रहन आग्रह गर्नुभयो। महाशाखाका कीटजन्य महाशाखा प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले असारदेखि असोजसम्म पानीजन्य रोगका प्रकोप बढी हुने भएकाले सचेत रहन आग्रह गर्नुभएको छ। आज देशका धेरै ठाउँमा वर्षा जारी छ भने राति र भोलि पनि पहाडी र तराई क्षेत्रमा ठूलो पानी पर्न सक्ने पूर्वानुमान गरिएको छ। ठूलो वर्षा हुने सम्भावना भएका क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ। अहिले कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही ठाउँ तथा सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। त्यसैगरी आज राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा धेरै ठाउँमा बदली हुनेछ भने कर्णाली र सुदूरपश्चिममा सामान्यदेखि पूर्णतया बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भेग तथा मधेस सहितका प्रदेशका तराईका केही ठाउँमा ठूलो वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखा र विपद व्यवस्थापन प्राधिकरणले आज र भोलि विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी क्षेत्र तथा तराई मधेसका क्षेत्रमा बाढी, पहिरो र भूक्षयको जोखिम बढ्न सक्ने भएकाले सावधानी अपनाउन, यात्रामा चनाखो रहन आग्रह गरेका छन्। कैलालीको धनगढी उपमहानगरपालिकाले सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई गुणस्तरीय, सुरक्षित तथा पोषणयुक्त दिवा खाजा उपलब्ध गराउने उद्देश्यले एकीकृत भान्साघर सञ्चालनमा ल्याएको छ। साउन 1 गतेदेखि वडा नम्बर 1 देखि 8 सम्मका 21 सामुदायिक विद्यालयका करिब 4000 विद्यार्थीलाई भान्साघरबाटै दिवा खाजा वितरण गर्ने तयारी छ।
धनगढी 7 तिल्केचोकमा निर्माण गरिएको एकीकृत भान्साघरको शनिबार शुभारम्भ गरिएको हो। उपमहानगरपालिकाका अनुसार 11वटा आधारभूत र 10वटा माध्यमिक विद्यालयमा बाल विकास कक्षादेखि कक्षा 5 सम्म अध्ययनरत 3795 विद्यार्थीले नियमित रूपमा दिवा खाजा प्राप्त गर्नेछन्। वडा नम्बर 1 स्थित सरस्वती आधारभूत विद्यालय शान्तिनगरमा भने कक्षा 8 सम्म अध्ययनरत सबै विद्यार्थीलाई यसै भान्साघरबाट खाजा उपलब्ध गराइनेछ।
एकै ठाउँबाट सबै विद्यालयमा खाजा पुर्याउने काम पनि एउटा हाम्रो एउटा ड्रिम प्रोजेक्टको रूपमा पनि हामीले यसलाई लिएका छौँ।
उपमहानगरपालिकाले फुड फर लाइफ संस्थासँगको सहकार्य तथा विश्व खाद्य कार्यक्रम र नेपाल सरकारको सहयोगमा 2,45,33,029 रुपैयाँको लागतमा भान्साघर सञ्चालनमा ल्याएको जनाएको छ। नेपाल सरकारले दिवा खाजा कार्यक्रम अन्तर्गत प्रति विद्यार्थी दैनिक 20 रुपैयाँ उपलब्ध गराउँदै आएको छ। 180 दिनका लागि विनियोजित रकम उपमहानगरपालिकाले सम्बन्धित विद्यालयको खातामा पठाउनेछ भने विद्यालयहरूले विद्यार्थी सङ्ख्याका आधारमा फुड फर लाइफ संस्थालाई भुक्तानी गर्ने व्यवस्था मिलाइएको छ।
अर्को हाइजिनको कुरा पनि देखिन्छ। जस्तो के भने कतिपय ठाउँमा त किचन बढायो अनि किचन बढाएर त्यहाँ बाहिर त्यो उ राखेको छ सिलौटा, सिलौटा लिएर त्यो बढारेको कुचो राखिदिन्छ सिलौटामा, त्यस्तो पनि देखेको छ।
कार्यक्रम फुड फर लाइफका व्यवस्थापन प्रमुख चिरञ्जीवी दाहालले धनगढी उपमहानगरपालिकासँग सहकार्य गर्न पाउँदा खुसी लागेको बताउँदै बालबालिकालाई स्वस्थ, सुरक्षित र पोषणयुक्त खाजा उपलब्ध गराउन संस्था प्रतिबद्ध रहेको बताउनुभयो।
सानो सानो बालबालिकाहरूलाई हामीले खाजा खुवाउनु पर्ने, त्यसले गर्दाखेरि चाहिँ हाम्रो टिम यो स्वास्थ्यको लागि अनि त्यस पछाडि पोषणको लागि अनि समयमा डेलिभरी गर्ने कुराको।
उपमहानगरपालिकाले चालु आर्थिक वर्षमा 21 विद्यालयबाट सुरु गरिएको एकीकृत दिवा खाजा कार्यक्रम आगामी वर्षहरूमा पालिकाभित्रका सबै सामुदायिक विद्यालयमा विस्तार गर्ने योजना रहेको जनाएको छ। उपमहानगरका अनुसार यस कार्यक्रमले विद्यालयमा दिवा खाजाको गुणस्तर सुधार गर्नुका साथै विद्यार्थीको पोषण अवस्था र नियमित उपस्थितिमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
पाल्पामा पहिलो पटक सवारी चालकको 8 प्रकारका लागु औषध सेवन परीक्षण सुरु गरिएको छ। बढ्दो सडक दुर्घटना न्यूनीकरण, सुरक्षित सवारी सञ्चालन तथा लागु औषध दुरुपयोग नियन्त्रण गर्ने उद्देश्यले सिद्धार्थ राजमार्ग अन्तर्गत तानसेन नगरपालिका 7 लामीडाँडामा संयुक्त अनुगमन तथा परीक्षण कार्यक्रम सञ्चालन गरिएको हो।
सरकारको शासकीय सुधार सम्बन्धी 100 बुँदे सुधार योजना अन्तर्गत सार्वजनिक यातायात र सडक सुरक्षालाई प्रभावकारी बनाउने लक्ष्य अनुसार पाल्पामा लागु औषध सेवन लापसे परीक्षण कार्यक्रम पहिलो पटक सञ्चालन गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पा, जिल्ला ट्राफिक प्रहरी कार्यालय, यातायात व्यवस्था सेवा कार्यालय, यातायात व्यवसायी समिति, लुम्बिनी मेडिकल कलेज प्रभासको मेडिकल टोली तथा अन्य सरोकारवाला निकायको सहभागितामा सवारी चालकको मादक पदार्थ सेवन मापसे र लागु औषध सेवन लापसे परीक्षण गरिएको थियो। यसअघि गाँजा सेवनको मात्रै परीक्षण हुँदै आएकोमा अहिले मल्टिपल ड्रग टेस्ट किट मार्फत 8 प्रकारका लागु औषधको परीक्षण सुरु गरिएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक भीमलाल भट्टराईले जानकारी दिनुभयो।
सवारी साधन अथवा ढुवानी अथवा मान्छेहरूको जुन आवत जावत हुन्छ त्यसलाई नियमित गर्ने, व्यवस्थित गर्ने र सुरक्षित गर्ने जुन सरकारी लक्ष्य छ त्यो लक्ष्य अनुसार हामी परिचालित भएका छौँ र त्यसको रिजल्ट पनि देखिएको छ, यसमा सकारात्मक छ।
चालकको पिसाब सङ्कलन गरी स्वास्थ्यकर्मीको उपस्थितिमै राजमार्गमा परीक्षण गरिएको थियो। परीक्षणमा सहभागी सवारी चालकहरूले यस्तो अभियान आफूहरूले लामो समयको सवारी यात्रामा पहिलो पटक देखेको बताउँदै लागु औषध सेवन गरेर सवारी चलाउने प्रवृत्ति नियन्त्रण गर्न र दुर्घटना न्यूनीकरणमा यो प्रभावकारी हुने विश्वास व्यक्त गरेका छन्।
देखाएको थिइनँ यस्तो खालको चेकिङ, अहिले फर्स्टचोटि हो। ठिक लाग्यो, राम्रो लाग्यो। यो खाएर हिँड्न नहुने हो साथीहरूले। अब हामी त खाइन्न, यो पाएँ मैले नखाएको हुनाले होइन त, खाएको छैन त्यस्तो केही। अब ठिकै हो, राम्रो। यो खाँदाखेरि केही अब भिडभाड हुँदाखेरि केही असर होला भनेर होला, दुर्घटना होला खाँदाखेरि चेकिङ भएको राम्रो होला जस्तो लाग्यो।
संयुक्त चेक जाँचका क्रममा आफू खुसी सवारीमा जडान गरिएका फोकस लाइट, ओभरलोड, यात्रु सिट क्षमताको पालना, रुट पर्मिट तथा अन्य सडक सुरक्षा मापदण्डको समेत अनुगमन गरिएको प्रहरीले जनाएको छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभि न्युज, पाल्पा।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
किनिस् त।
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारामा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङमा पहिलो पटक व्यावसायिक सम्भावनालाई लक्षित गर्दै स्वीट कर्न अर्थात् गुलियो मकैको परीक्षण खेती सुरु गरिएको छ। छोटो समयमा उत्पादन दिने र राम्रो बजार मूल्य पाइने भएकाले यो खेती किसानका लागि आम्दानीको नयाँ विकल्प बन्न सक्ने अपेक्षा गरिएको छ।
जिल्लामा स्वीट कर्न अर्थात् गुलियो मकैको खेती छिटपुट रूपमा हुँदै आए पनि यसलाई व्यावसायिक रूपमा विस्तार गर्ने उद्देश्यले पर्यावरणीय दिगो विकास तथा अनुसन्धान केन्द्र दाङले तुलसीपुर 18 हेमन्तपुरमा यसको परीक्षण खेती गरेको हो। रासायनिक मल बिना गत वैशाख र जेठ महिनामा रोपिएका मकैले छोटो समयमै उत्पादन दिएपछि यसको व्यावसायिक सम्भावना देखिएको केन्द्रका अध्यक्ष दिल्ली बहादुर राउत बताउनुहुन्छ। उहाँका अनुसार चिनिया कम्पनीसँग सहकार्य गरी तुलसीपुर क्षेत्रमा करिब 100 बिघा जमिनमा यो मकैको व्यावसायिक खेती विस्तार गर्ने कुरा भइरहेको छ।
कस्तो हुन्छ भने विचार गर्नलाई थोरै लगाइएको छ। वैशाखको 20 गते लगाएको मकै पुरै खाने भइसक्यो। जेठमा लगाएको छ, त्यो पनि अब छिपिसकेको छ। चाँडै फल्दो रहेछ मकै। दुईटा तिनवटासम्म यहाँ घोका लागेका छन्। चाइनिजहरूसँग स्विट कर्न खेती यहाँ दाङमा गर्ने भनेर मैले कुरा गरेको। कम्तीमा पनि 100 बिघा जग्गामा गर्छ।
कृषि ज्ञान केन्द्र दाङका अनुसार जिल्लाका केही किसानले घरायसी प्रयोजनका लागि छिटफुट रूपमा यो मकैको खेती गर्दै आए पनि व्यावसायिक रूपमा भने हालसम्म कसैले खेती गरेका छैनन्। केन्द्रकी सूचना अधिकारी आशा भण्डारीका अनुसार किसानले व्यावसायिक रूपमा यो मकैको खेती गर्न चाहे केन्द्रले आवश्यक सहयोग गर्न तयार छ। उहाँका अनुसार बङ्गलाचुली गाउँपालिका बाहेक जिल्लाका अन्य पालिकामा यस खेतीको राम्रो सम्भावना रहेको छ।
र किसानहरू गर्न इच्छुक हुनुहुन्छ भने चाहिँ हामी ज्ञान केन्द्र एकदम उहाँहरूलाई सहयोग गर्न चाहिँ रेडी छौँ। बङ्गलाचुली बाहेकका सबै यो 9वटा पालिकाहरूमा यो स्विट कर्नको चाहिँ उत्पादनको एकदम राम्रो सम्भावना छ। पछिल्लो समय चाहिँ बसन्ते मकैमा चाहिँ किसानहरू अलि बढी इन्ट्रेस्टेड भएको हुनाले हामीले बसन्ते मकै प्रवर्धन कार्यक्रम मार्फत चाहिँ किसानहरूलाई समेट्ने कोसिस गरेर आएका छौँ।
यसको दाना पूर्ण रूपमा नपाक्दै दुधे अवस्थामै खाने योग्य हुने भएकाले यो मकै सामान्य मकैभन्दा गुलियो, स्वादिलो, नरम र पोषणयुक्त मानिन्छ। जिल्लामा हाल बसन्ते र बर्खे मकै खेती हुँदै आएको छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बर्खायाम सुरु भएसँगै सडक यात्रा जोखिमपूर्ण बन्दा लुम्बिनी प्रदेशमा पर्यटकको चहलपहल घट्न थालेको छ। बाढी, पहिरो र डुबानका कारण सडक मार्ग असहज हुने भएकाले आन्तरिक पर्यटकको आवागमन पनि कम हुने गरेको छ। पर्यटन व्यवसायीले यस अवधिलाई अफ सिजनका रूपमा लिने गरेका छन्। यही सुस्त समयलाई लक्षित गर्दै रूपन्देहीका होटल तथा रिसोर्टहरूले छुट दिएर व्यवसाय चलायमान राख्ने रणनीति अपनाएका छन्। यस क्षेत्रमा होटल व्यवसायमा 1 खर्बभन्दा बढी लगानी रहेको सिद्धार्थ होटल सङ्घका अध्यक्ष सीपी श्रेष्ठको भनाइ छ। उहाँका अनुसार गर्मीयाममा भारतबाट आउने धेरै पर्यटक लुम्बिनी हुँदै सिधै पोखरा वा मुक्तिनाथतर्फ जाने भएकाले उनीहरूलाई कम्तीमा एक रात रूपन्देहीमै बस्न प्रेरित गर्ने उद्देश्यले वर्षभर विभिन्न छुटका कार्यक्रमहरू ल्याउने गरिएको जानकारी दिनुभएको छ। बाँकेमा उद्योग दर्ता, नवीकरण र कर तिर्नुपर्ने जटिल प्रक्रियाका कारण उद्योगी तथा व्यवसायी निरुत्साहित बन्दै गएको सरोकारवालाहरूले बताएका छन्। एउटै व्यवसाय सञ्चालनका लागि विभिन्न निकायमा छुट्टा छुट्टै दर्ता गर्नुपर्ने, पटक पटक कर तिर्नुपर्ने तथा नवीकरण प्रक्रियामा हुने ढिलाइका कारण व्यवसाय सञ्चालन कठिन बन्दै गएको उनीहरूको भनाइ छ। यसैको असरले नयाँ उद्योग दर्ता हुने क्रम घट्दै गएको र कतिपय उद्योगी व्यवसायी व्यवसाय नै छोडेर पलायन हुन थालेको सरकारवालाहरूको दावी छ। घरेलु तथा साना उद्योग कार्यालय बाँकेका प्रमुख मोहन घरती मगरका अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा नयाँ उद्योग दर्ता हुने क्रम घटेको छ। आन्तरिक राजस्व कार्यालय नेपालगञ्जका प्रमुख पूर्ण प्रसाद नेउपानेले जिल्लाका करिब आधा व्यवसायी अझै कर प्रणालीमा सक्रिय नरहेको बताउनुभयो। व्यवसाय सञ्चालन सहज बनाउन सरकारले नीतिगत सुधार गर्नुपर्नेमा उहाँको जोड छ। गुल्मीको धार्मिक तथा पर्यटकीय क्षेत्र रेसुङ्गामा लाग्ने एक महिने साउने मेलालाई व्यवस्थित, सुरक्षित र थप आकर्षक बनाउन रेसुङ्गा संरक्षण समितिले छलफल थालेको छ। हरेक वर्ष झैँ यस वर्ष पनि साउन 1 गतेदेखि सञ्चालन हुने एक महिने मेलाको व्यवस्थापन, श्रद्धालु तथा पर्यटकलाई सहज सेवा प्रवाह, सरसफाई, सुरक्षा व्यवस्थापन, यातायात, खानेपानी तथा अन्य आवश्यक पूर्व तयारीका विषयमा छलफल भएको हो। रेसुङ्गा संरक्षण समितिका अध्यक्ष सुरेश चन्द्र भूषालले मेलालाई सभ्य, व्यवस्थित र सबैका लागि सहज बनाउन सम्बन्धित निकायबीच समन्वय र सहकार्य आवश्यक रहेको बताउनु भएको छ। छलफलमा स्थानीय तहका जनप्रतिनिधि, सुरक्षा निकाय, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा अन्य सरोकारवालाहरूको सहभागिता थियो। रेसुङ्गामा साउनमा पोखरीमा नुहाउन तथा मन्दिरमा दर्शन गर्नका लागि एक महिनासम्म भक्तजनहरूको उल्लेख्य उपस्थिति हुने गर्दछ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। डोटी जिल्ला छैटौं पटक पूर्णखोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा भएको छ। जिल्ला पूर्णखोप समन्वय समितिका अध्यक्ष लक्ष्मण बहादुर सिंहको अध्यक्षतामा आयोजित समारोहका बीच प्रदेश पूर्णखोप समन्वय समितिबाट प्रमाणीकरण सम्पन्न भएपछि जिल्लालाई औपचारिक रूपमा पूर्णखोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा गरिएको स्वास्थ्य कार्यालय डोटीका प्रमुख दिल्ली रमण जोशीले बताउनुभयो। प्रतिवेदन अनुसार जिल्लाका 9वटै स्थानीय तहले पूर्णखोप सुनिश्चितता निर्देशिका बमोजिम आवश्यक सबै प्रक्रिया पूरा गरी यसअघि नै पालिका स्तरमा घोषणा गरिसकेका थिए। त्यसपछि प्रदेश स्तरीय प्रमाणीकरण सम्पन्न भएसँगै आज जिल्लालाई औपचारिक रूपमा पूर्णखोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा गरिएको हो। दाङको राप्ती गाउँपालिकामा अध्ययनरत जेहेन्दार तथा विपन्न विद्यार्थीलाई साइकल तथा शैक्षिक सामग्री वितरण गरिएको छ। विद्यालय छोड्ने दर घटाउने, छात्रा विद्यार्थीको नियमित उपस्थितिलाई प्रोत्साहन गर्ने तथा पठन संस्कृतिको विकास गर्ने उद्देश्यले उक्त सहयोग प्रदान गरिएको हो। क्रिएटिङ पोसिबिलिटिज नेपालले राप्ती गाउँपालिका भित्रका 3 विद्यालयमा अध्ययनरत 60 जना विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराएको हो। तीमध्ये विद्यालय आउन जान सहज होस् भन्ने उद्देश्यले 25 जना किशोरी छात्रालाई साइकल प्रदान गरिएको छ। सोही अवसरमा स्थानीय स्तरमा प्रेरणादायी व्यक्तित्वका सफलता र सङ्घर्षका अनुभव समेटिएको उत्कृष्टताका कथा पुस्तक पनि विमोचन गरिएको छ। पुस्तकमा 14 जना उत्कृष्ट विद्यार्थी, किसान, शिक्षक तथा उत्कृष्ट उद्यमीका प्रेरणादायी जीवनकथा समावेश गरिएका छन्। कारोबार हुने हप्ताको पहिलो दिन आज सुनको मूल्य बढेको छ, चाँदीको मूल्य भने घटेको छ। सुनको मूल्य आज तोलामा 600 रुपियाँले बढेर तोलाको 2,88,000 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदी आज तोलामा 35 रुपियाँले घटेको छ। मूल्य घटेर चाँदी आज तोलाको 4,475 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारद्वारा मनसुन जन्य रोगको रोकथाम तथा नियन्त्रणका लागि प्रतिकार्य अभियानको तयारी, असोजसम्म प्रकोप बढी हुने भएकाले सचेत रहन आग्रह।
देशका धेरै क्षेत्रमा वर्षा जारी, केही ठाउँमा ठूलो पानी पर्न सक्ने सम्भावना। भोलिसम्म बाढी, पहिरो र भूक्षयको जोखिम बढ्ने भएकाले सावधानी अपनाउन आग्रह। कैलालीको धनगढी उपमहानगरद्वारा सामुदायिक विद्यालयमा एकीकृत भान्साघर सञ्चालन। साउन 1 गतेदेखि 21 सामुदायिक विद्यालयमा सेवा सुरु गरिँदै। दाङमा पहिलो पटक व्यावसायिक सम्भावनालाई लक्षित गर्दै गुलियो मकैको परीक्षण खेती सुरु, आम्दानीको नयाँ विकल्प बन्न सक्ने अपेक्षा। र वर्षायाममा सडक यात्रा जोखिमपूर्ण बन्दा लुम्बिनी प्रदेशमा पर्यटकको चहल पहल घट्यो। रूपन्देहीका होटेलहरूले पर्यटकलाई छुट उपलब्ध गराउँदै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।